ल त्यसै बेला यो आज म एउटा नयाँ भिडियो लिएर चाहिँ नि दर्शकजी तपाईँहरूमा आइरहेको छु। मेरो युट्युब च्यानल, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है। म एउटा औषधि बताउँछु। ल हेर्नुहोस्, प्राकृतिको कोखमा पैदा भएको, गर्मी ठाउँमा पैदा भएको वनस्पति आँख। यो वनस्पति आँखले कतिको फाइदा गर्छ भन्दा तपाईलाई 12 वर्ष पुरानो ग्यास्ट्रिक छ भने पनि त्यो ग्यास्ट्रिकमा यो आँखको पत्ता नभएर यो आँखको फुल चाहिँ नि तपाईले जम्मा 5 दिन मात्रै खानुहोस्, तपाईको पुरानो ग्यास्ट्रिक ठिक गर्छ। र तपाईलाई रुगा लागेको छ, टाउको दुखेको छ, पिनास भएको छ भने यो आँखको पत्ताको यसको दुध निकालेर घाममा सुकाइदिनुहोस्। यसको दुध निकालेर घाममा सुकाइदिनुहोस्। अनि यो घामको के अरे नै यो दुध चाहिँ नि घाममा सुकाएर यो चाहिँ पाउडर बनाउनुहोस्, पिठो बनाउनुहोस्। र पिठो बनाएर चाहिँ नि त्यो पिठो सट्ट लाएर चाहिँ नि नाकमा स्वाट्ट नाकमा दुईतिर नाकमा नस लिएर तान्नुहोस्। तपाईँको 10 देखि 15 मिनटभित्रमा माथि भएको खराब चिजहरू, नाक बन्द भइरहेको, पिनास भइरहेको, रुगा लागिरहेको, यो सब चिज चाहिँ नि हजुरको 10 देखि 15 मिनटभित्रमा सब निकालिदिन्छ। र यस्तै तरिकाले यो औषधिलाई एक हप्ता मात्रै तपाईँले प्रयोग गर्नुहोस्, पुरानोभन्दा पुरानो पिनास पनि ठिक हुन्छ, रुगा पनि ठिक हुन्छ, नाक बन्द भएको पनि ठिक हुन्छ। र यसको फुल प्रयोग गर्नुहोस्। यो फुल प्रयोग गर्नुभयो भने पुरानो ग्यास्ट्रिकलाई ठिक गर्छ। अनि यसले कति काम गर्ने रहेछ त हेर्दाखेरिमा यस्तो छ, वनस्पति आँख भन्छ, जङ्गलमा भन्दा अलि तराई क्षेत्रमा पाउन सक्छ। तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा यो आँख छ भने आँखको फुलले ग्यास्ट्रिकलाई ठिक गर्छ, आँखको दुधले रुगा र पिनासलाई ठिक गर्छ। दर्शकजी, यसै गरेर तपाईँ यो औषधि, वनस्पति औषधिलाई तपाईँ माया गर्ने कोसिस गर्नुहोस्। हामी पनि यो फुल टिपेर हामी औषधिमा प्रयोग गर्छौँ, फुल टिपेर औषधि युज गर्छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, औषधि भनेको यस्तो हुन्छ। यो चाहिँ एकदमै राम्रो ग्यास्ट्रिकको दबाई हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ। ओ यस्तै तरिकाले वनस्पति औषधिलाई प्रयोग गर्न जानुहोस्। प्राकृतिकको कोखमा के छैन, जे पनि पाइन्छ, तर युज गर्न सक्न पर्यो, प्रयोगमा ल्याउन सक्न पर्यो। दर्शकजी, लासो फफला मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै तपाईँहरूले पनि सिक्नुहोस् औषधिको विषयमा, यसको नाम।